समादरणीय सज्जन वृन्द, मनुष्य योनिमा जन्म हुँदै गर्दा हामीसँगै त्यस्ता वस्तु पदार्थ पनि आएका हुन्छन् जसलाई हामीले चिन्यौँ, मूल्याङ्कन गर्यौँ अनि व्यवस्थित गरेर राख्यौँ भने जीवन त सहज बन्न सक्छ सज्जन। तर हामीले व्यवस्थित गर्यौँ न, चिन्न सकेनौँ भने हाम्रो जीवन असहज पनि बन्न सक्छ। ती वस्तु पदार्थहरू हुन् काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य। सज्जन, यी वस्तु पदार्थहरू तपाई ममा सबैमा विद्यमान भएको हुन्छ, तर कसैले लुकाएर राख्नुहुन्छ, कसैले दबाएर राख्नुहुन्छ भने कसैले सार्वजनिक गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ। एकजना सन्त महात्माले आफ्ना विद्यार्थीहरूलाई प्रवचन गरिरहनु भएको थियो, ज्ञानवर्धक कुराहरू सिकाइरहनु भएको थियो, शास्त्र आदि भनिरहनु भएको थियो, बताइरहनु भएको थियो। एक दिन यसै क्रममा एकजना ज्योतिषी उहाँको समक्ष आउनुहुन्छ सज्जन। अनि ज्योतिषी आएर भन्नुहुन्छ ती सन्त महात्मालाई, हे महात्मा, तपाईको म फलित गर्न सक्छु, तपाईको अनुहार हेरेर तपाई कस्तो व्यक्ति हो भन्ने कुरा म मूल्याङ्कन गर्न सक्छु, तपाईमा त्यस्तो के के वस्तु रहेको छ, तपाईको सबै फलित गर्न सक्छु भनिसकेपछि ती सन्त महात्माले भने ठिकै छ, फलित गर्नुहोस् भनेपछि अनुहार हेर्दै ती ज्योतिषीले भन्न थाले, तपाई त धेरै कपटी हुनुहुँदो रहेछ, तपाई धेरै लोभी हुनुहुँदो रहेछ, तपाई धेरै स्वार्थी हुनुहुँदो रहेछ, तपाई धेरै क्रोधी हुनुहुँदो रहेछ, तपाई धेरै ईर्ष्या गर्नुहुँदो रहेछ। यति भन्दै जाँदा ती सन्त महात्मा भन्दै हुनुहुन्छ, ठिकै हो, म क्रोधी हो, म लोभी हो, म कपटी हो, म स्वार्थी पनि हो भन्नुहुन्छ। शिष्यहरू छक्क परे, आज गुरुदेवले यस्तो वचन किन बोल्दै हुनुहुन्छ? ती शिष्यहरूलाई रिस पनि उठ्यो र ती ज्योतिषीलाई रोक्न पनि खोजे, तर सन्त महात्माले भन्नुभयो, शिष्यहरू चुप लागेर बस्नु, किनभने यी ज्योतिषीले सही कुरा गर्दैछन्। अरू ममा त्यस्तो के के पदार्थ रहेको छ, के के चिज रहेको छ, म कस्तो व्यक्ति हो, सही मूल्याङ्कन गरेर मेरो अनुहार हेरेर अझ फलित गर्नुहोस् भन्दै गर्दा उहाँले भन्नुहुन्छ, तपाई धेरै महत्त्वाकांक्षी हुनुहुँदो रहेछ, तपाईमा त्यस्तो लालचीपन बढी हुँदो रहेछ, अनि मोह र मदले तपाई मैमत्त हुनुहुँदो रहेछ, ईर्ष्या आदि गर्नुहुँदो रहेछ भनेपछि हो ठिकै हो, ठिकै हो भन्नुभयो। अनि सबै फलित गरिसकेपछि ती सन्त महात्माले ती ज्योतिषीलाई दक्षिणा दिँदै भन्नुहुन्छ, धन्यवाद, तपाईँले ममा एउटा फलित गर्नुभयो र सही सही मूल्याङ्कन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर यो दक्षिणा दिनुभयो। दक्षिणा दिइसकेपछि ती ज्योतिषी त गए। यता विद्यार्थी शिष्यहरूलाई चित्तै बुझेन, आज गुरुदेवले यस्तो वचन किन बोल्नुभयो भनेर छक्क परे सज्जन। अनि ती विद्यार्थी शिष्यहरूलाई ती महात्मा सन्तले भन्नुहुन्छ, हे बाबुहरू हो, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यो ममा छ, तिमीहरूले नदेखेका हौ। त्यो काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य मैले दबाएर राखेको छु, ममा छ नि, त्यो तिमीहरूमा पनि छ, ममा पनि छ, अरू सबैजनासँग छ, तर कसैले देखाउँछन्, कसैले देखाउँदैनन्। मैले ती काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य मैले लुकाएर राखेको छु, आफूमा छ, नहुने होइन छ, तर मैले दबाएर राखेको छु। ती ज्योतिषीले सही भनेका छन्, सही मूल्याङ्कन गरेर ज्योतिषी गरेका छन्, तिनलाई धेरै धेरै धन्यवाद भनेपछि ती शिष्यहरू पनि नतमस्तक हुन्छन् सज्जन। हामीहरू त कहिलेकाहीँ दुःख पर्दा आत्तिहाल्छौँ अनि कहिलेकाहीँ सुख आउँदा मात्तिहाल्छौँ।
वास्तवमा भगवान श्री कृष्णले के भन्नुभएको छ भने सुखे दुःखे समय कृत्वा लाभ लाभौ जया जयौ। हेर्नुहोस्, सुख दुःख र लाभ र हानि मान्छेमा आइरहन्छ, तर त्यो आउँदै गर्दा हामी सहज बन्ने हो, सबैलाई समानताले हेर्ने हो। एउटा सिक्कामा एउटा पाटो सुखको हुन्छ भने अर्को पाटो दुःखको हुन्छ। दुःख आउँदै गर्दा हामीले धैर्य हुनु आवश्यक छ, धैर्यवान बन्नुपर्छ। किनभने धैर्य गरियो भने भोलि सुख आउँछ नि सज्जन। अब धैर्य गर्न सकिएन भने, आत्यौँ भने जीवन असहज पनि बन्न सक्छ। जस्तै आज सुख आयो अनि सुख आउँदै गर्दा हामीमा विनम्रता छैन, अनुनय विनय छैन, हामी मातिरहेका छौँ भने पक्कै पनि जीवन असहज पनि बन्न सक्छ। त्यसो भएको हुनाले यो स्थिर रूपमा, स्थायी रूपमा कहिल्यै बस्दैन, न सुख बस्छ न दुःख बस्छ। यी दुवै कहिले आउँछ कहिले आउँछ, भिन्न भिन्न रूपले आउँछ सज्जन। हाम्रो जीवनमा आएर त्यो जीवन जिउने कला पनि त्यही दुःखले त्यही सुखले सिकाउने न हो। हामीमा भएका चिज वस्तुहरूलाई हामीले दबाएर राख्नुपर्छ, मस्तिष्कले भने अनुसार जीवनयापन गर्नुपर्छ। जय श्री राम।